दुखे कम्ती भन्छ। अब के चाहिँ गर्ने त? अब के गर्ने के गर्ने थाहा पाइनेमा अब के गर्नु पर्यो। अब के चाहिँ गर्ने ठाउँमा अब जान्छु हो गाउँतिर, ल मेरो आएर केही न केही गर्नु। अब गाउँतिर घुमेर आउँछु एकछिन।
यी रातै निर्मल साहु पनि कहाँ गयो त आज? आइया, ओ निर्मल साहु, निर्मल साहु छैन त। होइन कहाँ मुन्टेछ आज? सधैँ वा चन्द्रे भनेर कराउँथ्यो त, छैन त। यता नि छैन, कहाँ गयो त बुढा आज? निर्मल साहु झन् धनी होला भनेको त म भन्दा नि कङ्गल रहेछ, केही भेटेन हो। यही एउटा चस्मा भेट्यो, अब ट्याक्क लगाएर गोले काकालाई देखाउने हो, स्मार्ट बनिन्छ नि त। भाग चन्द्रे।
को रहेछ त्यो? कालो चस्मा लगाएर चप्पल पड्काएर हिरो बन्न खोज्ने, एकपल्ट त हेर्दै जान पर्यो।
निर्मल साहु होइन, तपाईँ त अफ्रिकै पुगेर आउनुभयो क्या हो?
ठिक्क फटा सपनामै खस्क्यो अहिलेसम्म त।
अनि के भएको त नि तपाईँ? त्यस्तो चम्किलो घाम लाग्दा पनि कालो देखिनु भएको त।
यो चस्मा खोल, त्यसपछि मलाई हेर कस्तो देखेको छु।
ए निर्मल साहु त गोरो रहेछ त, यो चस्माले धोका दियो नि त।
तँलाई त्यहाँ भएको चस्मा कसले निकालेर ला भन्यो?
ल म गएँ निर्मल साहु।
कहाँ भैँसीलाई घाँस काट्नु परेन, लै छिटो।
त्यो भन्नै हो कि के दाइ हो त्यो? त्यसलाई त्यो भाइ जस्तो छ, घरमा छैन, कतै पनि छैन, भित्रतिर सुतिरहेको छ। बोल्ला आनन्द हुने भयो मलाई। आले
ए गोले खोल्यो, त्यो भित्रको चिया बनाउनु त, मलाई भोक लागिसकेको छ।
माया चिलाउने झुलो खाएर चिया एकैचोटि पक्कै पारेर मारिदिन्छु मान्छेलाई।
ए भाइ तिमी कहाँ छौ? गोलेले मलाई मार्ने भयो।
हेर्नु पनि सीमा हुन्छ नि। तेरिमालाई त झन् ब्रह्मदेशको खोलेटारबाट आएको जिग्री भनेर चाहिँ सँगै बसौँ रमाइलो गरौँ भनेर भनेको, हेर्नुहोस् हौ हेप्यो हो तेरीमालाई त।
होइन, आज त्यो भाइ कता गएको छ? राति उठेर कता गयो त्यो भाइ? मलाई गोलीले धन्दै मारे नि आज। है तेरिको अचम्मै भयो नि।
ल त्यो पनि राम्रै भयो। ए चन्द्रे, घाँस काट्न जाँदा कति लाग्यो यो खुर्पेटो? छिर्दा उहाँ तेरो साँडे कराएर जात्रा गरिसक्यो। ल हाँसे नामले यहाँ ल जा, त्यो मोबाइल लिएर
मोबाइल फेसबुक कस्तो राम्रो राम्रो केटी आएर त्यो त तपाईँको साडी हो नि, मेरो साडी हो र?
छिटो जान्छ, तेरो खुर्पेटो फुटाइदिउँ। छिर्दा
ल ल जान्छ। सही निर्मल साहु कराउँछ यार।
यति नगरे त सुखै छैन नि।
त जब काम चोरले आजकल खुब ठगे है नि मलाई, यसलाई बसी बसी कसले हानिदिन्छ? यसलाई ढाका यति गरेर भए पनि सोमब्याज त उठाउनु पर्यो। अब यसलाई देख्ला काम चोरलाई ठिक्क परेको छ अहिले त।
होइन, त्यो जिग्रीलाई त्यो कहाँ चाहिँ मुन्थ्यो होला? के गर्ने, साथी हो, माया लाग्छ, अब फर्केर आउँछ कि आउँदैन थाहा छैन। बसेर भएन, यसो वनतिर गएर अलिकति त्यो दुईवटा भने नि बाख्रा छ, त्यसलाई घाँस ल्याउनु पर्यो। अनि दाउरा छैन, भात पकाएर खानु पऱ्यो। अहिले दाउरा मुढो भेटायो नि कानो हालेर ल्याउँछु, जान्छु अब। ए यसो यहाँ घाममा गएर चट्ट आराम गरेर घाम तापेर अनि जानु पर्छ। ए अब घाँस दाउरा एकछिन पछि गर्नु पर्ला। यहाँ घाम लगाएर रहेछ, एकछिन घाममा आनन्दसँग आराम गरेर सुतेर अनि घाँस खानु पर्ला। एकछिन त सुत्नै पर्यो। एउटा झन् आफ्नै खुसी आले।
तँ गोलेलाई पक। भाइ पनि बिहान उठेर कता गयो कता गयो, नत्र मेरो भाइ र म भएर बकुर्नुसम्म त्यसलाई भकर्नुहुन्थ्यो दुईजना भएर। ए गोले त यहाँ पो सुतिरहेको रहेछ। पक सुतिरहेको बेलामा तँलाई घाँटी निचारेर मारिदिन्छु तँलाई। ओहो, यही बन्चरोले हानेर मारिदिउँ कि क्या हो? होइन होइन, फेरि माऱ्यो भने त जेलमै सर्नुपर्छ। बरु यो बन्चरो लिएर गएर यसको बारीको रुख जति काटेर सबै सोत्र बनाइदिन्छु।
घाँस त काट्नु पठायो निर्मल साहुले, होइन कहाँको घाँस काट्ने त? ए ऊ त्यो रुख चाहिँ एकदम राम्रो रहेछ, त्यही झारेर लैजानु पर्यो। अब जोसुकैको होस्, मलाई घाँस काट्नु जा भनिहाल्यो निर्मल साहुले, म घाँस काट्न आएँ। जसको परे पनि निर्मल साहुले बिहोरिहाल्छ, मलाई के टन्टै साथ आग यही झारिदिन्छु अब।
यो सबै त्यही गोलेकै बारी हो। वाह गोले, तेरो बारीको आज रुख काटेर 70 बनाइदिन्छु। गोलेको रुख बस्सकी बनाएर काट्नुहुन्छ आज। हो ल यो आमा हो, के आम फाल्यो, के आम फाल्यो,
के आम
ओहो, को हो त्यो रुखबाट आम फाल्ने? गोले काकाले भन्यो भने मलाई त गोले काकाले मार्छ। यहाँ बस्नुहुन्न, भाग भइरे भाग।
होइन, जिग्रीले मै चढेको रुखमा किन ढाल्नु खोज्यो? यदि मै हो भनेर थाहा पायो भने त जिग्रीले मार्छ गोले काकाले फेरि। अब जसरी भने नि एक बारी घाँस त ल्याउनै पर्यो निर्मल साहुलाई। अब जङ्गलतिर जान्छु, जङ्गलतिर गएर घाँस लिएर आउनु पर्ला। भाग चन्द्रे।
यति बेला भइसक्यो, आउँदै आउँदैन त त्यो लफङ्गो। झन् छिटो आइज है भनेको अहिलेसम्म अत्तो पत्तो छैन। अब के गर्ने, खोज्नै जानु पर्ने त होला नि त्यो डाकालाई। जानु पर्यो एकपल्ट।
अच्छा, गोले काका त यहाँ पो सुतिरहेको रहेछ। होइन, बुढालाई बोलाएर जानु पर्यो। गोले काका, ओ गोले काका, गोले काका मरे हो कि हुँदो हो त, बोल्दैन त। मसँग आइडिया छ यी, यो सिन्का नाकमा घुसारेपछि जिउँदो हो भने फुत्तै उठ्छ बुढा।
के गरे यो? नाकबाट सिङ्गा हालेर टाउकोमा पुग्यो भने मान्छे के हुन्छ? बोल्न सक्दिनस्?
के हुने नि गोले काका, सिधै माथि पुगिन्छ नि। तपाईँलाई बोलाएको हो नि, सुन्ने होइन के अर्थ त्यसो नगरे।
अनि चनेलाई त जङ्गलबाट घाँस काटेर पनि ल्याएर त्यस्ता
आएको नि गोले काका, के गर्नु, काम गर्न परिहाल्यो। के गर्नु त नि,
जङ्गलबाट घाँस काटेर नि आएछ। साथी तँलाई भोक त लागेन नि?
भोक त लाग्ला लाग्ला जस्तो भएको थियो नि गोले काका। मैले त्यो जङ्गलमा अमला भेट्टाएको थियो, त्यही खानु पर्ला भनेर गोजीमा हालेर ल्याएको छु नि गोले काका।
म घाँस दाउरा गरौँ भनेर ल्याएको बन्चरो नाम्लो हँसिया छैन त। ओहो, कामै लागेन नि। म त घर फर्किन्छु। हेर चन्दे,
लो कसले ल होला त फेरि। अब हुन्छ हुन्छ गोले काका, तपाईँ फर्किनु। ए साथी सुन्नु त, तपाईँ अमला खानुहुन्छ?
लेन त लै त्यो अमला किरिप्प टोकेर पानी खाँदाखेरि सरर कति मिठो गुलियो हुन्छ।
ल लिनुहोस् गोले काका अमला।
लेन त ले।
पख्नु न पख्नु, यी यस्तो राम्रो छ, पख्नु है। ल अझै यस्तो राम्रो छ नि अमला।
ल एकछिन बसी खानु पर्ला।
ल हस्।
अनि सुन त लै तँ, मलाई आज एक भारी घाँस चाहिएको छ। तँलाई म घर गएर भात खानिदिन्छु। ल हिँड्छ मेरो घरतिर घाँस बोकेर।
ए राख्दै होइन, के बोले बुढा?
त्यहाँ भातमा पनि घाँस दिन्छ त भने। मलाई त 500 रुपियाँ चाहिन्छ, 500 रुपियाँ। अनि पो बल्ल घाँस ल्याउँछु त, तपाईँको घरमै लिएर आइदिन्छु, 500 रुपियाँ दिनु न।
ल ल ल, म तँलाई 500 रुपियाँ दिने भयो, घरसम्म ल्याइदिएँ नि त, म अहिले जान्छु।
ल ल गोले काका, ल तपाईँ जाँदै गर्नु, म बोकेर आउँछु है त।
छिटो लिएर आइदिनु नि त फेरि।
ल के ल जानु न हो, जानु। गयो बुढा, 500 रुपियाँ कमाउने भइहाल्यो। निर्मल साहुलाई अर्को खेपमा ल्याएर ल्याइदिउँला फेरि, के भयो त मलाई।
ओहो निर्मल साहु, कतातिर हिँड्नुभयो त नि?
हजुर कता हो नि गोले काका? एउटा पाजीलाई खोज्दै हिँडेको कता मऱ्यो मऱ्यो। अनि तपाईँ चाहिँ कता नि गोले काका?
म त यसो जङ्गलतिर गएर आएको नि निर्मल साहु।
ए हो र गोले काका,
ए सुन्नुहोस् त निर्मल साहु, तपाईँ अमला खानुहुन्छ र भने?
भयो गोले काका, नखाम होला अमला त।
खानुहोस् न खानुहोस्, यसमा त भिटामिन हो कि सिटामिन के के पाइन्छ अरे नि त शरीरलाई।
खै दिनुहोस् न त, दिनुहोस् गोले काका, शरीरलाई फाइदा हुन्छ भने खानु पऱ्यो नि त अमला।
राम्रै गर्छ नि त। ल लिनुहोस्, ल लिनुहोस् हौ, अहिले म गएँ, पछि भेटौँला है त।
ल त ल ल ल गोले काका, ल म पनि गएँ ल। आहा, यो अमला आइसकेपछि पानी खाँदा त यति मिठो हुँदो रहेछ कि ओहो साह्रै मिठो। बरु त्यो अर्को डाका पो कता गयो, जानु पऱ्यो खोज्नलाई।
होइन कहाँ चाहिँ गयो चाहिँ मेरो भाइ? गाउँमा त कतै पनि छैन त। भेटिया भए दुईजना मिलेर गोलेलाई ढुट्टो पिटेर चलाउनुहुन्थ्यो। होइन कति गाउँतिर छ कि जानु पर्यो।
यो बाटो गयो भने निर्मल साहु घर पुगिन्छ। निर्मल साहुले ओए डाका कता कहाँ यता हो बाटो त भन्छ फेरि। यताबाट जान्छु सिधै गोले काका घर पुग्छ। त्यसपछि त गोले काकालाई यो घाँस दिन्छु, 500 रुपियाँ लियो। त्यसपछि फेरि आएर काटेर निर्मल साहुलाई लैजानु पर्ला। यताबाट जान्छु नि।
मुनि जानेलाई फेरि कसले फोन गर्यो? हेलो, हजुर हजुर, हो हो, निर्मल साहु हो। ए उताको? हजुर हजुर। ए मित भाइ, ल भाग्यमा नि बाबु। ए आउँदै हुनुहुन्छ? ल भइहाल्छ नि, आँचे आफ्नै दाइ हो नि। ल ल ल आउनुहोस्, म यतै बाटोतिर हुन्छ है। ल बाटो रोड मुनि ठ्याक्कै मेरो घर छ, त्यहाँनिर आएपछि फोन गर्नु मलाई। ल म अहिले घरतिर गएर बस्छु है त भाइ। ल ल राम्रोसँग आउनु है। ल ल।
ओहो निर्मल साहु, के भयो तपाईँलाई अचानक वाक्का वाक्का गर्नुभयो त?
के भयो जिग्री, अचम्मै वाक वाक आएको है आएको है भाषा, मलाई त पिचाक लागेको जान्छ। ल न जिग्री।
त्यसको त चिन्तै नमान्नु निर्मल साहु, यस्तो पिचास त म च्याट्टै बनाइदिइहाल्छु नि फुकेर। ओ भन्झाक्री जागो सुनझाक्री जागो च्याट्टै लिबाछ कि ल निर्मल साहु फुकिदिइहाल्छु, तपाईँले एकछिनपछि च्याट्टै हुन्छ।
गोले काकाको घर नसैनेमा यस्ता हो कि यस्ता हो, यस्तै हुनुपर्छ।
ओहो निर्मल साहु, कि तपाईँले कतै कहाँ गएर केही खानु भएको थियो?
केही खाएको छैन जिग्री, बरु त्यो गोले काकाले अमला खानु भनेर अमला दिएको थियो, त्यही खाएको, अरू केही पनि खाएको छैन।
ओहो साह्रै भयो क्या। ल आउनु, म तपाईँलाई घरमा पुर्याइदिन्छु। ल आउनु त। पक गोले पक्का न त्यो गोलेले त्यो अमलामा चाहिँ बिख हालेर दिया हुनुपर्छ। त्यसकै घरमा म निर्मल साहुलाई लगाएर जिम्मा लगाएर छोडिदिन्छु। ल आउनुहोस् निर्मल साहु।
गोले काका
हजुर। ए गोठमा घाँस राखेर आइस चन्द्रले त्यो।
राखेर आएँ। बरु मलाई 500 रुपियाँ दिन्न, म त्यो लिएर फेरि अर्को घाँस काटेर लिएर आउँछु म त।
ए 500 भने नि त। ए ल
ल गोले काका अब पाइहालेँ, म जान्छु है। मेरो
ल जिग्री, यो सबै कुरो तपाईँले गर्दाखेरि भएर रहेछ, उसको जिम्मा चाहिँ तपाईँले लिनुपर्छ।
होइन फेरि निखोज्न आएको ल त्यो।
निखोज्न होइन जिग्री, निर्मल साहुलाई वक्र टेर भए सबै तपाईँले गर्दाखेरि रहेछ। अब उहाँलाई तपाईँको जिम्मा लगाएँ मैले, अब तपाईँले जेसुकै गर्नु।
होइन यो अमला भन्ने चिज त गजबकै रहेछ नि त। खै कुनी कुन जिल्लामा हो? 81 वर्षको बुढोले अमला खाएर छोरा बनाए रे। गोले काकाले पनि निर्मल साहुलाई अमला खाएर भुँडी पुगायो क्या बुढा।
चुप्ला खोटा मलाई तैँले दिए होइन, तँ आफै दियो। मैले त्यो घाँसको 500 रुपियाँ दिइहाल्यो, त्यसैले उपचार गर। लै तँ
तिमीहरू दुईजनामा कसले जिम्मा लिने हो? जिम्मा लिनु पर्यो, यहाँ मान्छे मर्न लागिसक्यो।
अब मैले दिए भए पनि खुवाउने तपाईँ नै हो गोले काका। अहिले म लागेँ है।
पक्ष भाइ।
कहाँ लै
हो कुरो अघि नै गर्नु पर्यो यार। ल भयो है। गोले काकाको घर बाटो यो कि यो ठ्याक्कै यही हो।
सकिसक्यो सकेन त यस्तो। अब टेप त तेरो आँखामै टालिदिनु पर्यो त, हेरेरै हो त आफ्नो कम्पेनीमा आएको होइन। सेतो टेप टाँसेर चाहिँ आँखामा।
मान्छे त हेरेर हाँस लाग्छ कि ल।